होइन, बालेनले काम गरिरहेको छ भन्नुहुन्छ। एउटा काम है, एउटा काम यो काम देखाओस् होइन, 100 बुँदा, 100वटा बुँदाको एउटा बुँदा चाहिँ तपाईँको चाहिँ पर्फेक्टली देखाओस्, म अनि मान्छु क्या। खोइ हामी हरेक फिल्डमा छौँ होइन, हरेक फिल्डमा हुँदाखेरि हामीले उहाँले गरेको काम त मैले कहीँ देखिनँ, पूर्ण र तपाईँको चाहिँ निष्पक्षदेखि लिएर दिगो देखिनँ है। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यो भाद्र 23 को आन्दोलनले भनौँ यानि कि 78 जनाले बलिदान दिनु भएर 2400 प्लसले घाइते भएर देश ध्वस्त भएर होइन, आरजेको निर्वाचन पछिको मन्त्रीहरू हो तपाईँहरू सत्तामा पुग्नु भएको छ। मैले जहिले भन्ने भनेको एउटै मात्र कुरा, अबको यो पार्टी त्यो पार्टी भनेर होइन, दुई तिहाईको सरकारले एउटा सूत्रमा बाँधेर अगाडि लाग्ने र जति पनि तपाईँहरूले हिजोको दिनमा मुद्दाहरू उठाएर आउनुभएको थियो त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। यहाँ त तपाईँको पक्राउ पुर्जी नगरिकन तपाईँको उहाँहरूको फेभरको मान्छेलाई भनौँ या चाहिँ उहाँहरूको पार्टीको मान्छेलाई चाहिँ सफाइ दिइराख्ने काम भइरहँदाखेरि पनि त्यो पनि मलाई चाहिँ सन्तुष्टि छैन त्यो कुराहरूमा पनि। र अहिलेको जुन हामीले सोचेका थियौँ नि, जुन बालेन मही भइराख्दाखेरि, जुन राजसभा मही भइराख्दाखेरि जति हामीले नयाँ पार्टी नयाँ व्यक्ति भनेर हामी जति भरोसा र हामी जति तत्पर थियौँ नि तपाईँको निर्वाचन गराउनु लागि होइन, र पुरानोलाई सत्ताबाट हटाएर चाहिँ नयाँलाई अवसर दिनुपर्छ भनेर हामी जति तत्पर थियौँ नि, छैन। बालेन मही बनाउनु भएको छ देश। बालेन मही भइराख्दाखेरि मैले जहिले पनि भन्ने गर्छु, मैले फर्स्ट कुरा त जनता जनार्दन हो, जस्तो जनता पाउने नेता त्यस्तै हो हामीले है। बालेन्द्र शाह मात्रै हजुरको चाहिँ के भन्छ यता हाम्रो हर्क साम्पाङज्यूहरू मात्रै या पुरानो दलहरू मात्रै गलत भन्ने होइन नि त, हरेकको भूमिका छ, तर त्यो भूमिका निभाउन नसक्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको हो भन्न चाहन्छु क्या म चाहिँ, त्यसरी भन्नु खोजेको हो क्या। र अहिले जुन हजुरको भाद्र 23 को घटना सर्वसाच्चै नै भन्ने हो भने त भाद्र 23 को घटनालाई त टोटल्ली छानबिन गरेर मात्र अगाडि बढ्नुपर्ने हो नि त होइन। त्यो छोडेर हजुरको चाहिँ हामीले चाहेको निर्वाचन पनि थिएन, निर्वाचन पनि भयो। त्यो निर्वाचन हुँदा हुँदै गरी अहिले हामीले जति आशा राखेका थियौँ, जति भरोसा राखेका थियौँ, त्यो चाहिँ हामीले पाउन सकेनौँ क्या।